मान्छे भएर हामीले सामाजिक वातावरण बनायौँ, माया दिनु पनि पर्छ।
हजुर।
पशु पन्छीहरूमा हेर्नुहोस् न, प्रकृतिको त त्यही हो नियम। छोराछोरी हुर्काउनलाई दिएको माया हो प्रकृतिले, नारीलाई विषम बनाएको छ प्रकृतिले। जब त्यो बच्चा हुर्काउनलाई प्रकृतिले जब गाई ब्याएको हुन्छ नि, बाछोको नजिकै कोही गयो भने अनि आक्रामक भन्छ है, त्यो प्रकृतिले दिएको।
हजुर। हो, हजुर।
नमस्कार, कार्यक्रम जीवन चक्रबाट प्रमिला सुवेदी र पूर्णचन्द्र घिमिरेको।
कार्यक्रम जीवन चक्र हरेक हप्ता मंगलबार दिउँसो 4:30 बजेदेखि 5 बजेसम्म रेडियो नेपालबाट प्रसारण हुने गर्दछ। हामी यो कार्यक्रममा जीवनका धेरै वसन्तहरू व्यतीत गरिसक्नुभएका वृद्ध वृद्धाहरूलाई समेट्ने गर्दछौं कार्यक्रम जीवन चक्रमा।
घडीको सुई जसरी घुमिरहेको हुन्छ त्यही गतिमा मानिसको जिन्दगी अगाडि बढिरहेको हुन्छ। जब मानिस यस धरतीमा जन्मन्छ ऊ बालक, युवा हुँदै वृद्ध अवस्थामा पुग्दछ। यसरी वृद्ध अवस्थासम्म पुग्दा उसका जीवनमा थुप्रै उतार चढावहरू आइसकेका हुन्छन्। कहिले हाँसो, कहिले आँसु, कहिले सुख, कहिले दुःख, कहिले रमाइलो, कहिले नरमाइलो, यस्ता थुप्रै क्षणहरू उनीहरूले व्यतीत गरिसकेका हुन्छन्। तिनै जीवनमा भोगेका यी पलहरू पछिल्लो समयका व्यक्तिहरूका लागि शिक्षा दिने किसिमका पनि हुन सक्दछन्। कति प्रसङ्गहरू त रमाइला र अनौठा पनि हुन सक्छन्। यी सबैको सङ्गालोयुक्त कार्यक्रम हो कार्यक्रम जीवन चक्र।
समाजमा विभिन्न प्रकारका मानिसहरू बसोबास गर्ने गर्दछन्। सबै मानिसहरू एकै प्रकारका हुँदैनन्। श्रोतावृन्द, अझ हाम्रो जस्तो शिक्षाको विकास नभइसकेको मुलुकमा नैतिकताको ज्ञान सबैमा नहुन सक्छ। हुन त हामी नेपालीहरू आमा बाबा, गुरु एवं आफूभन्दा मान्यजनप्रति आदर सत्कार गर्ने गर्दछौं, तर यो व्यवहार भने सबैमा लागू नहुन सक्छ। कतिपय मानिसहरू आफ्नो कर्तव्य र दायित्व बोध नगर्ने किसिमका पनि हुन सक्छन्, जसका कारण वृद्ध वृद्धाहरू अपहेलित र उपेक्षित भएको पनि हामीले देखेका छौं। वास्तवमा वृद्ध वृद्धाका लागि राज्यका तर्फबाट पनि खासै पहल हुन सकेको पनि देखिँदैन। कतिपय वृद्ध वृद्धाहरू रुँदै रुँदै दिनहरू व्यतीत गरिरहेका छन्। ती सबैको आवाज मुखरित हुने कार्यक्रम हो जीवन चक्र।
मानिस मरणशील प्राणी हो। जन्मेपछि मर्नु प्रकृतिको शाश्वत नियम हो। यो कुरालाई सबैले मनन गर्नै पर्छ। यो कुरा मनमा लियो भने मानिसमा अहंकारको भावना हराउँछ। अहंकारका कारण मानिस सदाचारी परोपकारी बन्न सकिरहेको हुँदैन। जब मानिस सदाचार र परोपकारी बन्छ तब उसले कर्तव्य बोध गर्छ र दयालु हुन्छ। तब उसले वृद्ध वृद्धा दीन दुखीहरूको सेवा गर्न थाल्छ। यसो भयो भने वृद्ध वृद्धाहरूको सम्मान हुन्छ। उनीहरूको ज्ञानलाई, सिपलाई समाज विकासमा लगाउन सकिन्छ। उनीहरूको प्रत्येक बोली प्रेरणादायी हुन्छ, समाज एवं व्यक्ति हितमा हुन्छ, जसका कारण सुन्दर समाज निर्माण गर्न सकिन्छ। यही सुन्दर समाज निर्माण गर्ने एउटा अभियान हो कार्यक्रम जीवन चक्र।
श्रोता, कार्यक्रम जीवन चक्रमा हामी जीवनको उत्तरार्धतिर पुग्नुभएका वृद्ध वृद्धाहरू, हाम्रो समाजमा सरकारी काम र जिम्मेवारीबाट अवकाश लिनुभएका व्यक्तिहरूको काम गर्दाको अनुभव, जीवनको यौवन अथवा युवा अवस्थामा गर्नुपर्ने कामहरूका सन्दर्भमा कुराकानी गर्नेछौं। यी यस्ता अनुभवहरू सुन्ने सुनाउने कार्यक्रम हो कार्यक्रम जीवन चक्र। आज हामीसँग हुनुहुन्छ एक सृजनशील 75 वर्षीय व्यक्तित्व। उहाँलाई भन्नुपर्दा उहाँ एक 30 वर्ष सरकारी जागिरमा बिताएको राष्ट्रसेवक पनि हुनुहुन्छ। त्यसैगरी न रात न दिन, न जाडो न गर्मी, न त बुढेसकाल नै, यी सबै कुरालाई पन्छाएर निरन्तर सिर्जना गर्न अहोरात्र खटिएका छन् पर्स्याङ 5 पोखराका दिनबन्धु कोइराला। आज कार्यक्रमको स्टुडियोमा हामीले उहाँलाई राखेका छौं। उहाँसँग कुराकानी गर्नेछौं। उहाँकै आफ्नै आवाजमा उहाँले कति सृजना गर्नुभयो र उहाँले के कति काम गर्नुभयो, उहाँको जन्मस्थान, कर्मस्थान, बाल्यकालको उहाँको कस्तो थियो इच्छा, यी सबै कुराहरूलाई तपाईँ माझ राख्नेछौं आजको यस जीवनचक्रमा। बुवा नमस्कार, यहाँको परिचय पाउन।
नमस्कार। मेरो घर पर्स्याङ, म जन्मेकै यहीँ हो।
पर्स्याङमा नै हो। यहाँ कति वर्षको हुनुभयो?
म अहिले 75 वर्षको हो।
यहाँको जन्मस्थान कहाँ हो नि बुवा?
जन्मस्थल मेरो पर्स्याङमै हो।
पर्स्याङमा नै हो। यहाँको कर्मस्थान पनि पर्स्याङ नै भयो।
कर्मस्थान पनि पर्स्याङमै हो। अब खेती किसानी गरेँ पहिले, अब जागिर भएपछि त बाहिर पनि गइयो, नत्र मेरो कर्मस्थल यही नै हो।
हजुर,
म खेती गर्थेँ,
पोखरा पर्स्याङमा नै जन्मनुभयो र यहीँ नै हुनुहुन्छ।
यहीँ हुर्केँ।
यहाँको नामहरू हामीले पत्र पत्रिकामा पनि पढिरहेका छौँ। यहाँको बाल्यकाल चाहिँ कस्तो रह्यो?
मेरो बाल्यकाल चाहिँ नि मैले पढ्नु चाहिँ नि त्यति पढेन, पाठशाला थियो त्यतिखेर, स्कुलहरू थिएन, पाठशालामा पढ्थेँ।
हजुर
मैले मेरो बुवासितै सरलसम्म हिसाबमा सरलसम्म जोड घटाउ गुणनदेखि त सरलसम्म मेरो बुवासँगबाट हिसाब सिकेँ।
हजुर हजुर
मैले अक्षर पनि उहाँबाटै सिकेँ। अनि त्यसो गर्दा मेरो पारिवारिक कस्तो थियो भने पारिवारिक जीवन मेरो आमा, हाम्रो परिवारमा बुवा आमा दिदी दाई र म थियौँ यति परिवारमा। अब अघि हाम्रो परिवारमा बुवाले नै काम गर्नु हुँदैन थियो, उही बर्खामा बाउसे गर्ने दौगेरो गर्ने मात्रै, तर दैनिक काम चाहिने आमाको माथि नै थियो है।
हजुर।
त्यो दैनिक कामको अभिभार आमामाथि नै थियो।
हजुर।
त्यसैले दिदीको बिहा गर्ने बेलामा दिदीको 14 वर्ष उमेरमा बिहा भयो, मभन्दा 6 वर्षले जेठी दिदी, म 8 वर्षको रहेछु त्यति।
हजुर। हजुर।
अनि दिदी जाँदा दिदीले आमालाई सहयोग गर्नुहुन्थ्यो काममा, किनभने हाम्रो सम्पूर्ण खेतीबाटै हो है, खाने लाउने नुन तेल वरपरि जम्मै खेती नै थियो है।
हजुर। हजुर। हजुर।
त्यसैले खेतीमा भिज्नै पर्थ्यो, गाईबस्तु पनि हुनै पर्थ्यो।
हजुर।
त्यसैले आमामाथि त्यो काम धेरै अभिभारा घरको खानधन्दासहित अब बाहिरको काम मात्रै गर्नुहुन्थ्यो। त्यो पनि मेरो बुवा एउटा सम्भ्रान्त परिवारमा हुर्कनु भएको है। मेरो बुवा हजुरबुवा कैयौँ वर्ष भन्सारको पनि हाकिम हुनुभयो, तर भन्सारको हाकिम भनेर अहिलेको जस्तो भन्सारको हाकिम होइन, त्यतिखेर ठेकदारले चल्थ्यो, बडो इमान्दार नैतिकवान व्यक्ति मात्रै भन्सारको हाकिम हुन सक्थ्यो।
हजुर। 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 हजुर।
त्यस्तो बेलामा मेरो हजुरबुवा 10-12 वर्षसम्म पनि भन्सारको हाकिम हुनुभयो है।
हजुर।
तर व्यक्तिलाई रिझाउनु पर्छ नि, त्यो ठेकदारबाट चल्थ्यो।
हजुर।
अनि त्यस्तो हाकिम हुनुहुन्थ्यो। बुवाको उसले पनि मेरो बुवाले यस्तो खेती किसानको काम गर्न, आफ्नो हजुरबुवाको उसले पनि यस्तो कुल्ली काम मानिन्थ्यो कि यस्तो घरमा गर्ने कामलाई, त्यो आफ्नो बाबुको इज्जतले चाहिँ मेरो बुवाले गर्नुभयो।
हजुर। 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 गर्नु भएन।
त्यति कर्मी काम पनि जान्नुहुन्थ्यो, तर गर्नु भएन इज्जतको धान्नको निमित्त।
हजुर। हजुर।
तर अनि त्यो कुराले मेरो आमालाई ज्यादै दुःख पर्ने, भार व्यवहारिक भार जम्मा आमामाथि पर्यो।
भार, व्यवहारिक भार जति सबै आमालाई नै पर्थ्यो।
अनि दिदीले यो कुरा सोच्नु भएर आफ्नो बिहा भन्ने कुरा भएपछि मलाई आमालाई सघाउन सिकाउनु भयो र खेतालो जान पनि लिएर जानुभयो मलाई र आमालाई सघाउनलाई।
हजुर। हजुर।
खेतालो कोदो रोप्न, धान त रोपिनँ मैले, कोदो रोप्न जान्थेँ, भिरमा घाँस काट्न जान्थेँ।
हजुर।
म यति कुरा केटाकेटीदेखि मेरो तकनिकीमा फेरि सिपालु थियो, मलाई देखेपछि आइहाल्थ्यो।
हजुर।
घाँस काट्न जाँदा भिरमा बाबियो काट्न गएँ, कहिले नाम्लो पाइनँ भने बोक्ने, उतिखेर नाम्लो बोनेर म पातो मात्रै एउटी ढिली आइमाईले कपाल बाट्नुभन्दा म नाम्लो छिटो भनिदिन्छु, बोक्ने नाम्लो छिटो भनिदिन्छु र बोकेर ल्याउँथेँ है।
हजुर। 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 हजुर।
त्यसरी नै एकछिन विश्राम माऱ्यो, भारी हालेर म अब यो साउन भदौ असोज 3 महिना त हामी बाबियो काट्न जानु पऱ्यो यो भिरमा, बाबियो घाँस मैले आमालाई सघाउनुलाई, अनि दिउँसो गाई भैँसी हेर्नुपर्ने।
हजुर। हजुर।
अनि म हिउँद हिउँदमा मात्रै पढ्न जान्थेँ है, केटाकेटीमा हिउँद हिउँदमा मात्रै पढ्न जाने।
हजुर। हजुर। हजुर।
पढ्न जाँदा अरू साथीहरूले अर्को हिउँदमा जान्थे, अनि त्यो साथीहरूले त उछिनिसकेका हुन्थे सधैँ पढ्नेहरूले।
हजुर। हजुर।
त्यतिखेर 3वटा पाठशाला थियो, भाषा पाठशाला, संस्कृत पाठशाला, व्याकरण पाठशाला र ज्योतिष पाठशाला थियो है।
हजुर। हजुर। हजुर।
3वटा पाठशाला थिए, तर मेरा लागि साह्रै अनुकूल थिए।
हजुर।
किन अनुकूल थिए भने म सधैँ जानु पाउँथेँ, यत्र दिन किन आइनस् पनि छैन, किन आउने बित्तिकै गइस् पनि छैन, मेरा लागि साह्रै अनुकूल थियो त्यो।
हजुर। हजुर।
अनि कैयौँ वर्ष अनि मलाई सर्व लाएर अहिले मूर्त चिन्तामणि लिएर गयो भने आयो मूर्त मार्तण्ड लिएर जान्थ्यो, अर्को किताब लिएर जान्थ्यो। साथीहरूसँग पढ्न अलिक सरम लाग्थ्यो नि है, उनीहरूले उछिनिरहेछ, म तलै एक वर्ष म हिउँद हिउँदमा मात्रै पढ्ने।
हजुर। हजुर। हिउँद हिउँदमा गएपछि त पढाइ तलै हुन्थ्यो, साथीहरू अगाडि गइसकेका हुन्थे।
तर तैपनि मलाई म आमालाई सहयोग गर्नुको लागि चाहिँ नि मलाई कहिले पश्चाताप परेन, मैले पढ्नु छु, मैले प्रधानता आमालाई सहयोग गर्नुमा नै दिएँ, प्रधानता म कहिले पनि त्यो पढाइमा दिइनँ।
हो, हो। हजुर। हजुर।
अनि पढाइमा प्रधानता दिइनँ, यसै अनि खेती नै गएँ, यस्तै गरेर चलिरहेको थियो।
हजुर।
तर म नेपालीहरू त अब जति मेरो संस्कारै थियो, अब जागिर खाने मेरो परम्परा संस्कार हजुरबाका नै हजुरबाका पालादेखिबाट, हजुरबाका नै हजुरबाका नै यो पनि मेरो वृत्त हो, हजुरबाका हजुरबाका पालादेखिको यो 5 गाउँ पोखराका 5 गाउँ वृत्त थियो हजुरबाका हजुरबाका नाममा।
हजुर। हो।
हामी सबै जागिरबाटै है, जागिरबाटै राजालाई तत्काल रिझाएर
हजुर। हजुर। श्रीप्रसाद कोइराला र गौरी कोइरालाको कान्छो सुपुत्रको रूपमा यहाँ चिनाउँछ।
कान्छु त म होइन, मभन्दा तल जन्मेका भाइहरू त्यो अब त्यो उपचार नपाएर है, त्यो अब कहिले अब नाभि काट्ने यस्ता हरेक बालकालमा लाग्ने रोगहरूबाट उनीहरू बिते है।
हजुर। ए।
भाइहरू त जन्मेका थिए, एउटा जुम्ल्या जन्मेको 7-8 दिनमै दुइटै बिते, अनि अर्को पनि जन्मेर एउटा 8 वर्षमा एउटा 4 वर्षमा बित्यो।
हजुर। हजुर।
त्यो बाल रोगलेबाटै बिते है तिनीहरू।
हजुर। हजुर।
अनि म कान्छो नै बन्न गएँ, नाम मलाई माइलो भनेर चिन्ने थिएँ, तर म कान्छो नै हुँ।
आफूभन्दा हजुर। यहाँको आमाको जुन आमालाई गर्ने सहयोग, दिदीको विवाह गर्ने बेलामा दिदीले सिकाएर आफ्नो आमालाई सहयोग गर्नको निम्ति यहाँले हिउँदमा मात्रै पढेर भए पनि जागिर पनि खाएर 30 वर्षको राष्ट्र सेवक भएर एक भनौँ न सरकारी जागिरबाट पनि यहाँ निवृत्त भरण लिइसक्नु भएको छ। र बुवासँग कुराकानी गर्ने क्रममा अलिकति पारिवारिकतिर पनि जान चाहन्छु। यहाँले विवाह चाहिँ कहाँ गर्नुभयो नि?
मेरो लमजुङमा हो बिहा गरेको, लमजुङ जिता सातधारे।
लमजुङमा।
हजुर, यहाँको परिवारमा को को हुनुहुन्छ?
अहिले परिवारमा मेरो म मेरो श्रीमती अब छुट्टै त छ, हामी सबै छुट्टै छौँ। मेरो छोराहरू छुट्टै छन्, छोरा बुहारी सबै छुट्टै छन् है। म एक्लै बसेको छु। म यिनी सिर्जनाको लागि मैले एक्लै बस्नुपर्ने बाध्य अनिवार्य जस्तो देखेँ मैले है।
श्रीमतीसँगबाट पनि एक्लै हुनुहुन्छ?
अब म श्रीमतीबाट उसलाई छुट्टै घरै छुट्टै छ, म बस्ने घर छुट्टै छ, ऊ बस्ने घर छुट्टै छ।
हजुर हजुर। यहाँको छोराछोरी कतिजना?
छोरा दुईटा मात्रै,
दुई छोरा, छोरी छैनन्।
छोरी छैन।
हजुर, अनि दुवै छोराको विवाह भइसकेको छ।
दुवै छोराको विवाह भइसक्यो।
दुवै छोराहरू पनि छुट्टा छुट्टै हुनुहुन्छ, श्रीमती पनि छुट्टै हुनुहुन्छ। यस सृजनाको लागि श्रीमतीको सहयोग चाहिएन र बुवा?
मैले एक्लै मैले अनुकूल हुने बनाउनु यसलाई एक्लै देखेँ। मेरो त्यो मर्म बुद्धि नै एउटा पढे लेखेको मान्छे त मैले मेरो मर्म बुद्धि नै पाइनँ। मैले कति आफ्ना गरेका सिर्जनाहरूलाई बुझाउन सकेको छैन है।
हजुर
त्यसैमा चाख दिनेले पो त्यो त्यसमा चाख लिन्छ, बुझ्छ त्यसलाई है।
हजुर हजुर।
गुणग्राही जहाँ छैन बेकम्बा छ उहाँ गुण, त्यो गुण नबुझ्यो भने उसलाई उसको निम्ति त्यो नराम्रो नै हुन्छ।
नराम्रो हुन्छ, गुण नबुझेपछि त्यसमा मान्छेले चित्त लगाउँदैन, आफ्नो कुरा सुनिँदैनन्।
सुनिँदैन। त्यसैले मैले एक्लै उनीहरूलाई व्यवस्था राम्रो गरेर मलाई भन्दा पनि मैले राम्रो व्यवस्था मेरो खानदानकोले पुग्नेसम्मको व्यवस्था गरेर राखेको छु श्रीमतीलाई पनि।
त्यसो भएपछि एक्लै बसेर। हजुर हजुर हजुर
छोराहरू त आफै सक्षम पनि छन्। छोरा एउटा अब गणित दुइटै एमएससी हुन्, एउटा फिजिक्समा एउटा बायोलोजीमा, दुइटै एमएससी।
हजुर हजुर
सानो चाहिँ अमेरिकामा अहिले 1 वर्ष भयो, 4 वर्षको लागि गएको, उहीँ पढ्छ, उहीँ पढाउँछ पनि पढ्छ पनि, पिएचडी गर्न गएको।
हजुर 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 हजुर। यहाँले छोराहरूको सहयोग पाउनु भएको छ कि छैन त?
अब छोराको सहयोग पाउनुभन्दा मैले के सोचेको छु भने छोराहरूलाई माया दिने हो, लिने होइन है। दिनको निम्ति प्रकृतिबाट, म प्रकृतिवादी हुँ है।
हजुर
यो प्रकृतिमा आएको विचलनबाटै म अहिले यो सिर्जनामा लागेको छु। प्रकृतिमा आएको यो प्रदूषण र यो विचलनबाट चाहिँ नि एउटा सचेत नागरिकको हैसियतले म पनि दुःखी भएँ क्या है।
हजुर हजुर
आएको यो यस्तो भयो, यो मान्छे केही वर्षपछि कहाँ जाला जस्तो यति विचलन आएको छ।
हजुर
अब के हामीले प्रत्यक्ष भोग्न पाएन मैले त।
हजुर
मैले अब 75 वर्षसम्म कस्तो थियो है, मैले देखेका कैयौँ चराहरू गायब भए, लोप भइसके, कैयौँ फुलहरू कीटपतङ्गहरू नाश भए।
हजुर।
मलाई लाग्छ प्रकृतिका हामी एक अर्कामा सम्बन्धित छौँ र जीवन रहेको छ। हाम्रो जीवनको निमित्त प्रत्येक प्राणीको आवश्यकता छ जति प्रकृतिले सिर्जना गरेको
त्यसमा चाहिँ यहाँले मायालाई चाहिँ माया ओह्रालो लाग्छ भन्नेमा यहाँको।
हो। माया दिने हो। कुनै हामी पशु पन्छी मान्छे भएर हामीले सामाजिक वातावरण बनायौँ है, माया दिनु पनि पर्छ।
हजुर हजुर।
पशु पन्छीहरूमा हेर्नुहोस् न, प्रकृतिको त त्यही हो नियम। छोराछोरी हुर्काउनलाई दिएको माया हो प्रकृतिले, प्रकृतिले दिएको माया हो छोराछोरी हुर्काउनलाई। त्यो आमालाई किन माया दिएको हुन्छ नि है।
हजुर हजुर
म यो यही प्रसङ्गमा नारीलाई विषम बनाएको छ प्रकृतिले। किन विषम बनाएको छ भने त्यो गोरु हान्ने भयो भने सधैँ हान्ने हुन्छ, गाई प्रायः सुलो हुन्छ।
हजुर हजुर
त्यो जब त्यो बच्चा हुर्काउनलाई प्रकृतिले जब गाई ब्याएको हुन्छ नि, बाछोको नजिकै कोही गयो भने अनि आक्रामक भन्छ है।
हजुर
त्यो प्रकृतिले दिएको विषम ऊ हो क्या है।
हो हजुर हजुर।
त्यो चाहिँ त्यो हुर्काउने आमालाई
छोराछोरीलाई माया गरेर हुर्काउने, उहाँलाई उनीहरूलाई सही शिक्षा दिएर, राम्रो शिक्षा दिएर उनीहरूलाई हुर्काएर उनीहरूको सुख देख्नु नै बुवा आमाको।
बुवा आमाको हुन्छ, आमालाई बढी अभिभारा दिएको छ प्रकृतिले है।
हजुर हजुर।
खानपिन पनि आमालाई दिएको छ। अनि म एउटा यही प्रसङ्गमा भन्छु, प्राकृतिक नियम हेर्छु म है। प्रकृति हरेक कुरामा प्राकृतिक आधार हेर्न खोज्छु म। आमालाई हुर्काउने अभिभारा पनि प्रकृतिले आमालाई दिएको छ।
महिलालाई।
किन आमा सीमित अवधिसम्म उसलाई हुर्काउने अवधि बाँकी राखेर उनको प्रजनन कार्य रोकिन्छ है, बाबुको रोकिँदैन।
हजुर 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 हजुर।
प्रजनन कार्य रोकिन्छ। राख्ने स्तनपानको व्यवस्था पनि प्रकृतिले, विधाता माताले स्तन कलशमा दिव्य रसको भरि धारा पहिले अनि जन्म त्यो दिन्छ शिशुको भनेर कवि लेखनाथले भन्नुभएको छ है।
हजुर हजुर।
त्यो आमालाई नै पाल्ने अभिभारा आमालाई दिन्छ। किन आमा शिक्षित हुनुपर्छ भन्ने अघिको पनि हो, बिचमा यो राजनीतिक उसले चाहिने राजा महाराजाहरूले चाहिने बसमा पार्न अलिकति त्यो समाजमा विचलन पहिलेदेखि आएको हो है। पहिले ऋषिमुनि पहिले थिएन है।
हजुर।
सरस्वती विद्याकी धात्री त सरस्वती नै हुन् सबभन्दा माथिल्लो होइन।
हो हो
अनि शारदा भनिन्छ त्यस्तै है।
हजुर
शिक्षाका अधिदात्रीहरू अघि शिक्षित विद्वानहरू थिए। अब यहीँ हाम्रो उसको पालामा पनि भनौँ विद्योत्तमा कालिदासकी श्रीमती एकदम विद्वान थिइन् है।
हो हजुर
त्यसले छोरी पढाउनु हुँदैन भनेर यो पछि विचलन आयो है।
हजुर
त्यो सामाजिक विचलन हो, व्यावहारिक विचलन आएर त्यो रोकियो है, केही समय रोकियो।
हजुर हजुर हजुर
मलाई लाग्छ त्यहाँ पनि केही कारण त उचित कारण नै थियो। म यसरी प्रकृतिबाट हेर्छु है,
हजुर हजुर। प्रकृतिबाट यहाँले जे कुरालाई पनि प्रकृतिबाट यहाँले हेर्ने गर्नुहुन्छ।
टाँगेर हेर्छु म, दोषको रूपमा होइन।
हजुर
दोषको भयो भने जस्तो अब गाईले हान्न जान्छ, उसलाई दोषको रूपमा लिन्छु है।
हजुर।
अब अनि म एउटा हिँडेर अर्को कुरा के भन्छु, गाईलाई गाईको बाछालाई घाँस हालिदियो भने गाईले खाइदिइहाल्छ, किनभने उसको स्तनमा दुध छ, उसलाई त्यो दिनुपर्ने विवेक प्रकृतिलाई रहेन, त्यो विवेक प्रकृति उसलाई दिएन, खाइदिन्छ घाँस बाछा।
अनि हो। हजुर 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 हजुर
तर चराले दुध छैन, उसले आरा टिपेर पनि ल्याएर खुवाउँछ, त्यो विवेक प्रकृतिले दिएको छ।
हजुर। हो, यहाँले जे कुरालाई पनि प्रकृतिसँग दाँजेर हेर्नुहुन्छ। त बुवा, यहाँको कुराहरू जुन अहिलेको उमेरमा भनौँ न 75 वर्षको उमेरमा पनि यहाँको यतिको जोस र जाँगर देख्दाखेरि युवा अवस्था चाहिँ यहाँले कसरी बिताउनु भयो, त्यो चाहिँ कुरा सुन्न मन लाग्यो मलाई।
अब युवावस्था जसरी बिताउनु पर्छ त्यसरी नै बिताए भन्नुमा उपचार गर्नु परेन, उपचार गर्नु परेन भन्दा मतलब युवा युवा अनुसार नआएको भए उपचार गर्नु पर्थ्यो, युवा युवा अनुसार आयो उपचार गर्नु परेन
उपचार गर्नु परेन। हजुर। युवा अवस्थामा यहाँले गर्नुभएका सृजनाहरू, यी जुन अहिले गर्नुभएका सृजनाहरू छन्।
होइन। युवा अवस्थामा मलाई सृजना गर्नु परेन। सृजनाबाट मैले अहिले लाखौँ रुपियाँ पनि खर्च भइसक्यो मेरो आफ्नो सृजनामा।
हजुर हजुर
त्यो कहीँबाट आउने छैन, मैले कमाएर राखेको थिएँ, जोगाएर खर्च गर्नु पर्यो। त्यो खर्च जुटाउनु कसले दिन्थ्यो मलाई?
हजुर
हाम्रो समाजमा त्यही कुरा छ है, खर्च आउँदैन। अब त्यो खर्च गर्न सक्दैन थिएँ म। खर्च आउने बाटो भए मेरो बुवालाई यति धेरै तकनिकी आउँथ्यो, उहाँले हर कुरा चाहिने हुन्थ्यो। तर अनि मेरो बुवाको ज्ञान बुवाले दिन सक्नु भएन, आफूलाई ज्ञान आफूले अप्नाउनु भयो, अर्कालाई उपलब्ध गराउन सक्नु भएन।
हजुर
मैले दिन जानेन, मैले पनि दिन सकेको छैन आफ्ना ज्ञानहरू अरूलाई समाजलाई दिएर उपयोग होस् भनेर। त्यो उपयोगमा नआएको ज्ञान के हो र? मलाई पनि अहिले त्यस्तो लागिरहेको छ, म मेरा ज्ञानहरू जनसमक्ष जाउन्, उपयोगमा जाउन् भन्ने सोचेको छु।
हजुर। यहाँको सृजनाहरू भनौँ न सबै, अब अहिलेसम्म त यो तपाईँको सृजनाहरू भन्नुपर्छ केटाकेटीहरूले भनौँ होइन, शरीर वृद्ध भए पनि तन्देरी जाँगरका साथ सृजनामा व्यस्त रहनु भएको छ। ग्रह नक्षत्र मात्र होइन, कम्प्युटर, क्रेन, आकाशे पुलमा गुड्ने मोटर, खुम्चने र तन्कने पुल, सामान सार्ने रोबोट यहाँले बनाउनु भएका होइन बुवा?
हजुर,
इनारमा खसेको वस्तु टिप्ने मेसिन लगाएर 30 भन्दा बढी उपकरण पनि ब्रह्माण्डमा राखेका छन्। त्यसै गरी विज्ञानलाई विनाशका रूपमा प्रयोग गरिएकोमा यहाँ चिन्तित हुनुहुन्छ भनेर जुन यहाँले भन्नुभएको छ। र यहाँका कुराहरू सुन्दाखेरि यस्तो लाग्छ, यस्तो 75 वर्षीय भनौँ, अहिले त 60 वर्ष, 55-60 वर्ष उमेर पुगेपछि नै म बुढो भएँ, गर्न केही सक्दिनँ होइन, त्यसो भनेर छोराछोरीको श्रीमतीको आश्रयमा बसेर के दिन्छन् कति दिन्छन् त्यति बेला खाने हो भन्ने किसिमबाट जुन अहिलेका मानिसहरू भनौँ 50-55 वर्ष पुगेका यी वृद्ध भनेर उहाँहरू बस्नुहुन्छ नि, यहाँ त 75 वर्षको उमेरमा पनि जुन श्रीमतीले पनि आफ्नो धारणा बुझ्दिनन् भनेर श्रीमतीलाई पनि एक छुट्टै ठाउँमा राखेर भनौँ न आमालाई एक राम्रो ठाउँमा राखेर छोराहरू आफ्नो आफ्नो ठाउँमा गर्न सक्ने हुनुहुन्छ, शिक्षित हुनुहुन्छ, उहाँहरू आफ्नो ठाउँमा बसेर आफ्नो जीविकोपार्जन गर्नुभएको छ भने श्रीमतीलाई पनि एक छुट्टै ठाउँमा राखेर आफूले आफ्नो केन्द्रमा आफ्नो सृजनामा यहाँ सृजित भइराख्नु भएको छ। र बुवा, अहिले यसो सम्झँदाखेरि जीवनमा सम्झन मन लाग्ने, यो 75 वर्षभन्दा अगाडि चाहिँ जीवनमा सम्झन मन लाग्ने कुनै अविस्मरणीय क्षण छन्?
त्यस्तो अब मैले केही गर्नुपर्छ, अब छोराहरू जन्म यिनलाई पढाउनुपर्छ, ध्यान त्यतैतिर केन्द्रित हुनुभयो।
हजुर
अब आमालाई पहिले बालककालमा मैले आमालाई सहयोग गर्नुपर्छ भन्ने नै रह्यो।
हजुर
अनि जागिर खाएर अब केही कमाउनु पर्यो भन्ने लाग्यो, कमाउनुपट्टि गएँ, जागिर खान गयो।
हजुर हजुर हजुर
अनि जागिर खान गएपछि अब जागिर भएपछि जागिरकै ध्यान भयो, त्यहाँ अन्त अरू कुरातिर लाग्ने कुरा पनि भएन।
हजुर
अब त्यसरी लाग्यो। अनि जागिर छोडेर आएपछि नै छोराहरूको पढाइ पुरा गर्न मलाई उनीहरूलाई एमएससीसँग गराउनुपर्छ भन्ने धारणा थियो।
हजुर
उनीहरू राम्रो डिभिजनमा पास गरे, फर्स्ट डिभिजनमा दुइटैले।
हजुर
उनीहरूलाई विज्ञानै पढाउनुपर्छ। मलाई साँच्चै लाग्यो सबभन्दा स्वच्छ पेसा के होला भने शिक्षकै हुन्छ भन्ने लागेर क्या त्यहाँ घुस पनि चल्दैन।
हजुर
अनि मैले कति ठाउँ अब यहाँ प्रसङ्गले भन्नुपर्छ, कति ठाउँ घुस खाएर एउटालाई खायो अर्कालाई पारिदिन्छन्, सोझालाई पनि पारिदिन्छन् क्या है, एउटा चट्टुले खाइदियो अर्कालाई लगेर पारिदिन्छ।
हजुर हजुर
त्यो कुराहरू मेरा इमान्दार छोराहरूमाथि त्यस्तो नपरोस्, शिक्षक हुनु भन्ने धारणा लिए। त्यो कसैले केही गर्छ, पवित्र पेसा पनि हो, अर्कालाई ज्ञान दिने पेसा पनि हो।
हजुर हजुर।
मैले त्यो रोजेँ। अरू पेसा नराम्रो त होइनन्, राम्रो गर्नेको लागि राम्रो छन्, तर त्यहाँ जोगिन साह्रै मैले आफ्नो गरेको अनुभव, म आफै परेको छु है।
गाह्रो गाह्रो हुन्छ, आफू मात्रै राम्रो भएन भन्न।
अब त्यो कुराहरू किन भनौँ,
हो हजुर
टाठोले सोझालाई सताइहाल्छ, सोझालाई सताउने बर्मालाई बचाउने यो हुन्छ है, सोझालाई सताउने बर्मालाई बचाउने यो हर क्षेत्रमा।
अहिलेको
अनि तिनीहरू थोरै भए पनि प्रभावी हुन्छन्, तिनीहरू प्रभाव बढी हुन्छ तिनीहरू।
तर जहाँ पाप त्यहीँ फलिफाप भनेर जुन उखान राखे पनि तर त्यो चाहिँ हो, त्यो चाहिँ अन्त्यमा हुँदैन हैन।
होइन, त्यो अन्तमा त हुँदैन, त्यो अन्तमा त हुँदैन, त्यो
यसलाई चाहिँ 12 वर्षमा पाप भनेको 12 वर्षमा पनि धुरीबाट कराउँछ भन्छन् नि त बुवा हैन।
क्षणिक हुन्छ।
त्यसैले जुन आफूले स्वच्छ पेसा रोजेर आफूले गर्न पर्ने आफ्नो छोराहरूलाई जुन लगानी गर्नुभयो, यहाँले जुन दुःख सुख गरेर लगानी गरेर छोराहरूलाई लगानी गरेको लगानी छोराहरूले उठाउनु भएको छ, अहिले उहाँहरू शिक्षित बन्नु भएको छ। भनौँ न कुनै पनि हजुरले आफैलाई पनि छोराहरूको आश्रयमा बाँच्नुपर्ने स्थिति अहिले देखिएको छैन हैन। अब भनौँ हातखुट्टा बसेपछि त आफ्नो छोराहरूले आफ्नो कर्तव्य सम्झन्छन्, आफ्ना बुवा आमालाई गर्ने कर्तव्य त आफ्नो छँदैछ, तर
अब त्यो अब त्यस बेला अब त्यतातिर मैले अहिले अल्मलिनु त्यो सोचेर अल्मलिनु पनि चाहेको छैन मैले।
त्यो अझै पनि यहाँले 75 वर्षको उमेरमा पनि त्यो सोच्न अझै भ्याउनु भएको छैन।
अब म आफ्नो खाना आफै बनाउँछु, भाँडा आफै माझ्छु, लुगा आफै धुन्छु, परेका आफै कामहरू, घरका तरकारी सरकारी लगाउने काम पनि आफै गर्छु, यी सिर्जनाहरू पनि गर्छु।
हजुर हजुर
म 8 घन्टा 8 घन्टा सुत्ने बाहेक अरू समय कार्य विभाजन छन् मेरा है।
हजुर हजुर।
कहिले स्वाध्यायन पनि गर्छु, किताबहरू हेर्छु।
अहिलेको दिन चाहिँ एकदम एक्ज्याक्ट भन्नुपर्दाखेरि अहिले अब भनौँ न आज भोलितिर चाहिँ दिन यहाँले कसरी बिताउनु भएको छ?
अब मैले अर्को खोजीमा छु। अहिले मैले के गरेँ भने अहिले त्यो ग्रहहरूको विषयमा मैले आफू विश्वस्त भएर पनि अर्कालाई बुझाउन सकिरहेको छैन है। ज्योतिषहरूलाई पनि मैले ज्योतिषका कुरा, ग्रहहरू यो हाम्रो यहाँ थाहा छैन है, यो ज्योतिष पढ्नेहरूलाई थाहा हुन्छ। विज्ञानमा कहिले पनि ग्रहहरू पछि फर्कन्छन् भनिएको छैन, तर हाम्रो ज्योतिषशास्त्रमा वक्री भएर ग्रहहरू पछि फर्कन्छन् भनिएको छ है।
हजुर हजुर
त्यो कुरा म दुइटै कुरा मान्दछु, दुइटै साँचा हुन्। एउटा छिटो गाडी हिँड्ने गतिमा गुड्ने गाडी र ढिलो गतिमा गुड्ने गाडी जब सँगै हुन्छन्, छिटो गुड्ने गाडीले तल उछिनेर ढिलो गुड्ने गाडीलाई पछि सरेको देख्छ, तर पछि सरेको हुँदैन।
हजुर
त्यो गाडी पछि सरेको हुँदैन, तर छिटो गुड्ने गाडीबाट त्यो ढिलो गुड्ने गाडी पछि सरेको देखिन्छ, तर त्यो गढेको हुँदैन।
हजुर
यही कुरा बुझाउन मैले माथि ग्रहहरू पनि बनाएँ, तर ग्रहहरूमा मैले विश्वासयोग्य आधार दिन सकिनँ।
हजुर
त्यो झुन्डाएका ग्रहहरू सूर्य, चन्द्रमा, बुध, शुक्र, पृथ्वी, मङ्गल, बृहस्पति, शनि, यसरी बनाएँ मैले है, झुन्डाएर बनाएँ।
हजुर
तर उपयुक्त विश्वासयोग्य आधार भनेको के भने अनुपात हो।
हजुर
त्यहाँ अनुपात दिन सकिनँ मैले।
हजुर
अनुपात दिन सकिनँ भन्नाले अनुपात भनेको कस्तो भने अब जस्तो सूर्य 14 लाख किलोमिटर, 13,92,000 किलोमिटर व्यास भएको सूर्यलाई मैले 10 सेन्टिमिटरको व्यासमा उतारेको छु है, झुन्डाएको छु कोठामा।
हजुर हजुर हजुर
अब त्यसको अनुपातमा हाम्रो 12,000 किलोमिटर व्यास भएको पृथ्वीलाई 14 लाख 96, 14 करोड 96 लाख किलोमिटर पर राख्नुपर्ने हुन्छ है।
हजुर
त्यसको लागि त्यो कति सानो बनाउनु पर्छ भने सर्स्युको दाना जत्रो बनाएर 12 मिटर पर राख्नुपर्छ अनुपातमा दिनलाई।
हजुर हजुर
अनुपात नभइकन विश्वासयोग्य आधार बन्दैन।
हजुर हजुर
त्यतिकै ल बक्री भयो, ल यो पछि सर्यो भनेर त भएन। त्यसो भनेर अनि त्यो बनाएर नभएर अनि फेरि मैले डायल चित्र तयार गरेँ, अनुपातमा देखाउन सक्ने, ग्रहहरू पछि सरेको, ग्रहहरू अगाडि बढेको देखिन सक्ने र डायल चित्र बनाएँ।
हजुर
त्यसबाट पनि मैले ज्योतिषहरूलाई पनि राम्रो बुझाउन जानिनँ मैले भन्नुपर्छ, मैले आफैले जानिनँ भने बनाउन जाने मैले, तर बुझाउन जानिसकेको छैन मलाई।
हजुर हजुर। हो त नि श्रोतावृन्द, पृथ्वी लगायत करोडौं ग्रह नक्षत्र अटाएको ब्रह्माण्डलाई आफ्नै कोठामा समेटेका छन् यी 75 वर्षीय वृद्ध भन्नुपर्छ, वृद्ध नभनौँ, उहाँलाई वृद्ध भन्दाखेरि अझै पनि मन दुख्छ, मैले केही गर्नु छ भन्ने सोच राख्नुभएको छ दिनबन्धु कोइरालाले। ब्रह्माण्ड कोठामा घरेलु सामग्रीबाट तयार विभिन्न गतिमान ग्रह नक्षत्रहरू पनि सजिएका छन्। हामीहरूले गएर हेऱ्यौँ भने देख्न सक्छौँ उहाँको स्थायी घर नै हो पर्स्याङ 5 पोखरामा रहनुभएका दिनबन्धु कोइरालाको घरमा। त हामी उहाँसँग दिनबन्धु बुवासँग कुराकानी गर्ने क्रममा नै छौँ। उहाँलाई अझै पनि आफूले केही गर्नुपर्छ भन्ने भावना अझै पनि उहाँमा रहेको छ भन्ने कुरा हामीले उहाँको आवाजमा नै फुर्ती साथ उहाँले कुराकानी गरिराख्नु भएको छ। हामीसँग कुराकानीमा नै हुनुहुन्छ उहाँ। र अब चाहिँ बुवा 75 वर्षको हुनुहुन्छ, यहाँ अब भनौँ न एक किसिमबाट वृद्ध पनि भइसक्नु भएको छ। वृद्धका लागि घर परिवारले के गर्नुपर्छ जस्तो लाग्छ यहाँलाई?
अब यो वृद्ध वृद्ध सबैले गर्नुपर्ने कुरा के हो भने कर्तव्य हो। आफूले कर्तव्य सम्झेर गर्नु, यो यसै गर्नुपर्छ भने कुन बेला के गर्नुपर्ने हुन्छ त्यो समयले बताउने, समय सोचेर गर्ने।
हजुर, समय अनुसार नै समय अनुसार आफ्नो घर परिवारले बुवा आमालाई गर्नुपर्ने जुन कर्तव्यहरू छ त्यो पुरा गर्दै जानुपर्छ भन्ने यहाँको धारणा छ।
कर्तव्य गर्दा मैले अरूलाई गर भनेर भन्नुभन्दा मैले आफूले गरेर सिकाउनु पर्छ,
हजुर, आफूले जानेर गरेको कर्तव्य गरेर हजुर, जसले गरेर कर्तव्य निभाउँछ त्यसलाई नै यहाँले महान ठान्नुहुन्छ।
आफूले गरेर देखाउनुपर्छ, अर्कोलाई भनेर होइन, आफूले गरेर देखाउनुपर्छ।
त बुवा, वृद्ध वृद्धाका लागि घर परिवारले त आफ्नो कर्तव्य सम्झेर गर्ने भए, समाज र राष्ट्रले के गर्नुपर्छ जस्तो लाग्छ यहाँलाई?
समाज र राष्ट्रले हौसला दिने हो, उसलाई व्यक्तिगत भन्दा नि त्यसको फुक्ने बाटो चाहिँ दिनुपर्छ है।
हजुर
मैले एउटा कुरा के भने, म 50वटा घर दिनुहोस् नास्टोमा, अहिले त नास्टोमा गएर भने 50वटा कोठा दिनुहोस्, म जम्मै अटोमेटिक तारले पानीबाट चल्ने कोठाहरू संयन्त्र जोडेर एउटा कोठामा बटन दबाइदिएपछि सबै कोठा चल्ने, क्रमैसँग यो कोठा अर्को कोठा गएपछि त्यो यन्त्र चल्ने, अर्को कोठा गएपछि त्यो यन्त्र चल्ने बनाइदिन्छु।
हजुर हजुर
50वटा कोठा दिनुहोस् भनेर मैले उपकुलपतिसँग भने।
हजुर
तर उहाँले पनि अब ठिकै भन्नुभयो, उहाँले त्यो कसैलाई दिने अधिकार उहाँले ल चट भनेर दिन सक्नुहुन्न, यो म बुझ्छु है, यो मर्म उहाँलाई छ हाम्रो, किनभने देशले गर्ने व्यवस्था हो त्यो, एउटा व्यक्तिले गर्न सक्दैन।
हजुर हजुर
तैपनि मैले उहाँलाई त्यसो भने है। मैले क्षेप्यास्त्र बनाएको छु, त्यो हान्ने ठाउँै छैन है, कहाँ हान्ने, हान्यो भने मान्छे लाग्यो भने मान्छे मर्छ।
हजुर हजुर
क्षेप्यास्त्र 3 किसिमका बनाएको छु, छोटो दूरीका, लामो दूरीका र मध्यम दूरीका।
हजुर।
क्षेप्यास्त्र पनि काठकै बनाएको छु। जो मेरो लामो दूरीको भनेको 200-300 मिटर हो है।
त बुवा, यहाँसँग कुराकानी गर्दाखेरि अझै पनि धेरै समय कुराकानी गर्दा नि यहाँको सृजित सृजनाहरूलाई सुनेर हामीले समयले हामीसँगबाट बिदा लिइसकेको छ। यहाँको सृजनाहरू सुन्न हामीले सुन्ने त थियौँ, तर हाम्रो श्रोताहरूलाई हामीले सुनाउन सकिरहेका छैनौँ। र अब भने कार्यक्रम जीवन चक्रको हामी अन्त्यतिर आइसकेका छौँ। यतिखेर रेडियो नेपाल सुनिरहनुभएका सम्पूर्ण श्रोताहरूलाई यहाँले के भन्न चाहनुहुन्छ?
मैले यो सबै कुरा मलाई अहिले प्रभावित भएको प्रदूषण हटाउन मानिसले गरेको प्रदूषण हो, समाजमा ल्याएको यो प्रदूषण मान्छेले हटाउन सकिन्छ, हटाउनु पर्छ, यसको लागि मान्छेकै हातमा छ। मैले कसरी अपनाएको छु प्रदूषण नहुने व्यवस्था, त्यो चाहिने मेरो अनुसार त्यही गर्दिनँ। मैले अहिलेसम्म नगरपालिकालाई फोहोर फाल्नु पनि दिएको छैन। म आफू फोहोरको व्यवस्था आफै मल बनाउँछु, त्यो नपच्चिने फोहोरहरू म खाडल खन्छु र पुर्छु।
हजुर
मेरो घरमा माटो ल्याएर पुर्नु पर्ने त्यही वस्तुले पुर्छु।
बुवा, अब भने हामीहरूको कार्यक्रमको समयावधि सकिन लागेको सङ्केत मलाई हाम्रो प्राविधिक मित्रले गरिसक्नु भएको छ र यहाँलाई चाहिँ प्रदूषण रहित ठाउँमा बस्न मन पराउने हाम्रा हुनुहुन्थ्यो बुवा दिनबन्धु कोइरालासँग हामीहरू कुराकानीमा रहेका थियौँ। त श्रोताहरू, प्रकृतिमा बढी विश्वास गर्ने कोइराला प्राकृतिक स्रोत सम्पदाहरूको सदुपयोग गरी मौलिक सिप सृजनाबाट प्रदूषित व्यवसायलाई व्यवस्थित गर्दै रोजगारका पर्याप्त अवसर थपेर परनिर्भरता हटाउँदै समुन्नत नेपालको परिकल्पना पूरा गर्न सकिने विश्वास लिई यस्ता प्रयासमा लागिरहेको कुरा दिनबन्धु कोइरालाले बताउनु भएको छ। त श्रोताहरू, आज भने कार्यक्रमको समयावधि सकिसकेको छ। अर्को हप्ता कुनै सृजित अर्थात् भनौँ कुनै व्यक्तित्वलाई लिएर हामीहरू कार्यक्रम जीवन चक्रमा आउने नै छौँ। आजको यस कार्यक्रमबाट प्राविधिक मित्र पुष्पराज बराल, सहकर्मी मित्र पूर्णचन्द्र घिमिरे अनि म प्रमिला बिदा हुन्छु। हस्त नमस्कार।